आजको कुराकानीका लागि हामीले विद्यार्थी भर्ना अभियान कस्तो भइरहेको छ, विशेष गरी पछिल्लो समय विद्यार्थी भर्ना अभियान चाहिँ अभियान मात्रै एउटा को रूपमा लिइरहेको अवस्थामा के कसरी विद्यार्थी भर्ना अभियान भइरहेको छ भनेर कुराकानी गर्नका लागि मावि पचरुखीका प्रधानाध्यापक प्रेमप्रसाद भट्टराईज्यूलाई हामीले निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रोफेसर।
अब पछिल्लो समय जुन अघि भन्नुभयो, हजुर पनि अहिले घाम पानी घाम नभनिकन, विशेष गरी गर्मी नभनिकन लागिरहनु भएको छ, हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। विद्यार्थी भर्ना अभियान हजुरको विद्यालयले चाहिँ कसरी गरिरहनु भएको छ, अरू अन्य विद्यालयहरूभन्दा फरक अभियान कसरी चलाउनु भएको छ कि त्यही एटिजेड सबै जस्तै हो अभियान चाहिँ?
लगभग नेपाल सरकारको निर्देशन बमोजिम सबै विद्यालयहरू सामुदायिक विद्यालयहरूमा एकनासकै भर्ना अभियान सञ्चालन हुन्छन्।
हजुर।
त्यसमा केही विद्यालयहरूले अलि थप प्रभावकारी ढङ्गले गर्नुपर्छ भन्ने ढङ्गले पनि सञ्चालन गरेको देखिन्छ। हाम्रो हकमा पनि हामीले विद्यार्थी भर्ना अभियानको लागि वैशाख 2 गतेबाट नयाँ शैक्षिक सत्र वैशाख 2 गतेबाट प्रारम्भ हुने हो। हामीले पनि विद्यार्थीहरूको घर दैलोमा गएर अभिभावकहरूलाई कन्भिन्स गरेर विद्यार्थीहरूलाई घर दैलोमै चाहिँ नि भर्ना पुस्तिका लिएर गएर भर्ना गर्ने चाहिँ नि अभियान सञ्चालन गरिरहेका छौँ। लगभग सबै विद्यालयहरूको यसै किसिमको यही प्रकारको भर्ना अभियान सञ्चालन हुन्छ। र अब हामीले चाहिँ नयाँ के पनि गर्दैछौँ भने विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि यो 6 गतेबाट भोलिबाट भनौँ हामी विद्यार्थीहरूलाई पोसाक वितरण गर्ने,
निःशुल्क हो?
निःशुल्क केही केही चाहिँ सशुल्क भनौँ न, लगभग निःशुल्कै भनौँ, निःशुल्क चाहिँ पोसाक वितरण गरेर विद्यार्थीलाई आकर्षण गर्ने एउटा अभियान पनि छ।
हजुर हजुर।
पाठ्य पुस्तकहरू हामीले वितरण गरिसक्यौँ। पाठ्य पुस्तक वितरण गरेपछि विद्यार्थीहरूको भर्ना गर्ने विद्यार्थीहरूलाई अलिकति विद्यालयमा छिटै पढाइ सुरु हुन्छ, सञ्चालन हुन्छ, अब हाम्रा बालबालिकाहरू भर्ना गर्नुपर्छ भनेर अभिभावकहरूले अलि उत्साहित भएको पाइएको छ।
हजुर।
र हामी निरन्तर रूपमा यो 12 गतेसम्म चाहिँ निरन्तर रूपमा घर दैलोमा हुन्छौँ र हरेक अभिभावकलाई गएर भन्छौँ। पछिल्लो चरणमा सामुदायिक विद्यालयप्रतिको आकर्षण घटिरहेको बेलामा केही सामुदायिक विद्यालयहरूले यसलाई अलिकति गम्भीर रूपमा लिएको पाइन्छ। र साँच्चै भन्ने हो भने विद्यार्थी भर्ना अभियानलाई अझै प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने बाध्यता सामुदायिक विद्यालयहरूको छ।
हजुर। जस्तो अब यो विद्यालय भर्ना अभियानकै कुरा गर्दाखेरि कतिपय अभिभावकहरूले चाहिँ के पनि गुनासो गर्नुहुन्छ भनेदेखि विद्यार्थी भर्ना अभियान सामुदायिक विद्यालयहरूले गर्नुहुन्छ, विद्यार्थी भर्ना अभियान गरिरहनु हुँदाखेरि विद्यालयमा भर्ना गर्नको लागि आह्वान चाहिँ गर्नुहुन्छ, तर सामुदायिक विद्यालयहरूले विद्यार्थी टिकाउन चाहिँ सक्नुहुन्न भन्ने खालको एउटा आरोप छ। यो कतिको सत्य हो गुरु यो?
यो सत्य नै मानौँ, आंशिक सत्यता छ यसभित्र। खास गरी सामुदायिक विद्यालयप्रतिको आकर्षण केही वर्ष यता घट्दै आएको सत्य हो, यसलाई हामीले लुकाउन सक्दैनौँ।
हजुर।
सामुदायिक विद्यालयमा विभिन्न कारणहरू छन्। पहिलो कुरा त यो निजी विद्यालयहरू प्रतिको आकर्षण बढ्दो र सामुदायिक विद्यालयप्रतिको आकर्षण घट्दो भएको कारणले पनि विद्यार्थीहरू ड्रप आउट हुने, विद्यालय छाड्ने चाहिँ नि बढ्दो रूपमा छ। केही प्रतिशत चाहिँ यो 1-2 वर्ष यता चाहिँ हामीले यसलाई केही कमी चाहिँ ल्याएका छौँ, त्यही पनि घट्ने क्रम चाहिँ छ। यसलाई सुधार्नको लागि अभिभावक सचेतना कार्यक्रम मार्फत अभिभावक सचेत हुनु पर्यो। शिक्षक र विद्यालयको चाहिँ नि प्रशासनिक हिसाबले हेर्ने हो भने विद्यालयबाट त्यति कमी कमजोरीहरू छैन, किनभने निःशुल्क पाठ्यपुस्तक छ, छात्रवृत्ति छ, विद्यालय भवनहरू भौतिक रूपमा सम्पन्न छन्, सबै सामुदायिक विद्यालयहरू दिवा खाजा छ।
दिवा खाजा पनि।
विद्यालयप्रतिको आकर्षण नघट्नुपर्ने हो, तर अभिभावकप्रति चाहिँ नि यो अहिलेको अङ्ग्रेजी शिक्षाको मोह पनि बढ्दो छ, निजी विद्यालयहरूको अलि बढी प्रभाव पनि देखिन्छ, त्यसले गर्दाखेरि केही कमी चाहिँ आएको छ।
यो खाडल चाहिँ कसरी उत्पन्न भयो? हजुरहरू जस्तो दिग्गज के अरे गुरुहरू हुनुहुन्छ, जहाँ चाहिँ हजुरको दुधौली मात्र नभएर सरकारी विद्यालय सामुदायिक विद्यालयहरूमा अध्यापन गराउनु हुने गुरुहरू चाहिँ सरकारी जुन आफ्नो मापदण्ड अनुसार हजुरहरूले शिक्षा पास गरेर होइन, शिक्षा आयोगमा पास गरेर आउनुभएको हुन्छ। त्यसमाथि पनि विभिन्न चरणमा चरणबद्ध रूपमा तालिमहरू गोष्ठीहरू हुन्छ होइन, अभिमुखीकरण तालिमहरू हुन्छ। त्यस्तो सबै कुराले निखारेर एकदम कञ्चन छानेको यो चाहिँ धानको अर्थात् कुनै बिउ बिजन भन्दाखेरि पनि राम्रो कञ्चन चाहिँ त्यहाँ ऊ हुनुहुन्छ। तर पनि सामुदायिक विद्यालयप्रतिको मोह घट्नुको कारण अर्थात् त्योभित्र विश्वास नगर्नुको कारण अभिभावकहरूले, हजुरहरूले चाहिँ अभिभावक समक्ष बुझाउनु नसक्नु भएको हो कि के हो खासमा यो चाहिँ?
यो बुझाउन नसक्नुभन्दा पनि मैले अघि पनि भने यो सामुदायिक विद्यालयप्रतिको आकर्षण खास गरी 2046 पछि आएर खच्किँदै गएको देखिन्छ। झन् त्यसमा पनि यो 62-63 पछि त सामुदायिक विद्यालयहरूप्रतिको आकर्षण स्वाट्टै घटेर गएको अवस्था छ। अब यो खाडल पुर्नको लागि चाहिँ राज्यले अझै केही बल गर्नुपर्छ। जस्तै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू तपाईँले भने जस्तो अत्यन्तै क्वालिफाइड टिचरहरू हुनुहुन्छ होइन, सक्षम योग्य हुनुहुन्छ, योग्यता प्राप्त हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, कक्षा कोठामा गएर सम्बन्धित विषयको पठन पाठन गर्न दक्ष हुनुहुन्छ, सबै कुरा छ।
एकदम।
भौतिक रूपमा विद्यालयहरूलाई सम्पन्न गराएको छ राज्यले। त्यो आकर्षण घट्नमा चाहिँ मैले देखेको चाहिँ के देख्छु भने अलिक कन्सक्स समुदाय सामुदायिक विद्यालयबाट टाढा छैन, राम्रोसँग सञ्चालन भएका उदाहरणहरू पनि धेरै छन् सामुदायिक विद्यालयहरू, जहाँ चाहिँ एकदमै शिक्षाको कमी, गरिबी यी सब कारणले पछि परेको समुदायसँग जोडिएर सञ्चालन भएका विद्यालयहरूमा मात्रै यो समस्या देखिन्छ। खास गरी अभिभावक नै सचेत हुनुपर्छ, किनभने उनीहरूको सहयोग बिना, उनीहरूको सुझाव सल्लाह बिना चाहिँ नै सामुदायिक विद्यालयहरू टिक्न र प्रभावकारी विद्यालय सञ्चालन हुन सक्ने अवस्था हुँदैन। टिचर एक्लैले पनि, विद्यालय एक्लैले पनि, विद्यालय प्रशासनले मात्रै पनि, विद्यालय व्यवस्थापन समितिले पनि, शिक्षक अभिभावक सङ्घले पनि मात्रै पनि र जनप्रतिनिधिले मात्रै पनि सामुदायिक विद्यालयलाई उकासौँ, यसको गुणस्तर वृद्धि गरौँ, आकर्षण बढाउँ भनेर सम्भव देखिँदैन। किनभने त्यसको प्रत्यक्ष लाभ लिने भनेको अभिभावकले हो। उनीहरूका बालबच्चाहरू सामुदायिक विद्यालयमा पढाइ हुन्छन्। जब त्यो विद्यालयप्रति अभिभावक आफै गम्भीर बन्दैन तबसम्म विद्यालयलाई हामीले अपेक्षा गरे अनुरूप सञ्चालन गर्न कठिनाइ चाहिँ हुन्छ।
जस्तो अब अभिभावकहरूले हामी यही कार्यक्रमहरूमा पनि विभिन्न चरणमा हामी अभिभावकहरूसँग पनि कुरा गरेका हुन्छौँ होइन, औपचारिक अनौपचारिक कुराहरूमा पनि अभिभावकज्यूहरूले चाहिँ के आरोप लगाउनुहुन्छ हजुरहरूमाथि भनेदेखि, शिक्षक विशेष गरी सामुदायिक विद्यालयको शिक्षकहरूमाथि भनेदेखि सामुदायिक विद्यालयको शिक्षकहरू पढाउनको लागि मात्रै पढाउन जानुहुन्छ, विद्यार्थीको उहाँको चाहिँ जुन बृहत्तम विकासको लागि उहाँहरूको त्यो ज्ञान गुणको लागि उहाँहरू त्यहाँ त पुग्नुहुन्छ, तर पढाउनको लागि त्यो 45 अहिले त 50 मिनटको कुरा हो क्यारे, एक घन्टी, त्यो मात्रै हजुरहरूले ड्युटी मात्रै पुरा गर्नुहुन्छ। अभिभावक समक्ष तपाईँको विद्यार्थी जस्तो उदाहरणको लागि हजुरको विद्यालयमा कति विद्यार्थी छन्, कति विद्यार्थी चाहिँ एब्सेन्ट हुन्छ हप्तामा, त्यो खालको फलोअप हुँदैन। विद्यार्थीले जसरी गए पनि त्यति उहाँहरूको चाहिँ चासो हुँदैन, त्यो ड्रेस लगाएर गए पनि होइन, फोहोर गए पनि, अनि त्यसपछि अनि होमवर्क गरेन भनेदेखि नियमित होमवर्क नगर्दाखेरि पनि तपाईँको छोराछोरीले चाहिँ होमवर्क गरेको छैन है भनेर अभिभावक, किनभने अभिभावकहरू सबै त त्यति कन्सियस हुनुहुन्न, त्यो हुँदाखेरि चाहिँ हामीलाई त्योसम्म आउँदैन। त्यो हुँदाखेरि जसले चाहिँ मेरो छोराछोरीलाई कन्सियस हुन्छ त्यहाँ चाहिँ हामी पढाउँछौँ। यदि सामुदायिक विद्यालयले हामीलाई त्यो खालको ग्यारेन्टी गर्नुहुन्छ भनेदेखि हामी जहिले पनि हामी सामुदायिक विद्यालयप्रतिको पहिला पनि माया थियो, अहिले पनि माया छ, हामी लान्छौँ हाम्रो विद्यार्थीहरू भन्नुहुन्छ। हजुरहरू विद्यार्थीप्रति र अभिभावकप्रति त्यति कन्सियस नहुनु भएको हो?
होइन, त्यो त अब केही अभिभावकले त्यो कुरा भन्नु स्वाभाविक पनि होला होइन।
हजुर
विद्यालय र अभिभावक बिच राम्रो सम्बन्ध भएका धेरै विद्यालयहरू छन् होइन।
हजुर
उदाहरणको लागि हाम्रा विद्यालयहरू, हामीले जुन विद्यालय सञ्चालन गरिरहेछौँ ती विद्यालयहरूमा अभिभावकसँगको निकटता अत्यन्तै चाहिँ नि राम्रो र मजबुत पनि छ।
हजुर
तपाईँले भने जस्तो होमवर्क नगर्ने, 50 मिनट 45 मिनटका घन्टीहरूमा टिचरहरूले टाइम नदिने भन्ने कुरा चाहिँ यो अलि निराधारै हुन्छ। किनभने शिक्षक आफ्नो ड्युटीमा खटिरहेको हुन्छ, उसलाई पनि टिचरलाई पनि के हुन्छ भने आफूले पढाउने सब्जेक्ट आफ्नो जिम्मेवारी चाहिँ नि बोध हुन्छ र उनीहरूले राम्रोसँग पढाउनुपर्छ भन्ने चिन्ता राख्ने टिचरहरू हुनुहुन्छ। केही टिचरहरू होला त्यस्तो चाहिँ नि एउटा काम मात्रै यसो झाडा टारौँ भन्ने टिचर केही होलान् अपवादको रूपमा, नत्र भने शिक्षकहरू आफ्नो जिम्मेवारीबाट आफ्नो कर्तव्यबाट विमुख चाहिँ देखिँदैनन्। रह्यो कुरा के भने अभिभावकले सबभन्दा हाम्रो चाहिँ समस्या अर्को छ, यो फेरि अभिभावकलाई नै पूर्ण रूपमा हामीले आक्षेप लगाए त होइन होइन। विद्यालयबाट जब आफ्नो बालबच्चा घर जान्छ त्यो अभिभावकले मेरो बालबच्चाले आज विद्यालयमा के सिक्यो, के पढ्यो, होमवर्क घरमा गर्छ गर्दैन, यसले चाहिँ नि कति समय पढाइलाई दिएको छ, त्यो घरको इन्भाइरोमेन्ट सबभन्दा महत्त्वपूर्ण हुन्छ। अनि सबैलाई सजिलो के हुन्छ भने विद्यार्थी पनि अहिले कस्तो अवस्थामा पुग्यो भने अलिकति घरमा गार्जेनले पेल्यो भने खै त बसेर पढेको भनेको सरले चाहिँ नि होमवर्क नै दिनुभएको छैन, के गर्नु र भनिदिने के, त्यो पढ्नको चाहिँ नि अल्छीले त्यो पनि भनिदिने चलन देखिन्छ धेरै विद्यार्थीहरूमा। अभिभावकले पनि त्यसलाई महत्त्वका साथ हेरेको देखिँदैन कतिपय ठाउँमा। खास गरी कंसक समुदायमा त्यो समस्या देखिँदैन। हाम्रो जस्तो समुदाय, जस्तै हाम्रो यो दुधौली क्षेत्रका अधिकांश सामुदायिक विद्यालयहरू अत्यन्तै कमजोर सामाजिक ऊभित्र चाहिँ सञ्चालित छन्। त्यहाँको अभिभावकलाई खालि बिहान 10 बजे आफ्नो बच्चालाई स्कुल पठाइदिने, 4 बजे आउँछ भन्ने मात्रै, 6 घन्टाको टाइम मात्रै पढ्ने टाइम हो, बाँकी टाइम भन्दा त घरको काम गर्नुपर्छ, उसले घरमा पढ्नुपर्छ भन्ने कुरो चाहिँ नि अभिभावकले पनि बुझ्नु भएको छैन कि। त्यो बुझाउनको लागि अब हाम्रा पनि कमी कमजोरीहरू भयो होलान् होइन, त्यही पनि हामी बेला बेलामा अभिभावक भेलामा गाउँघरमा चाहिँ नि यो शैक्षिक अभियान सञ्चालन गर्ने क्रममा अभिभावकहरूलाई हामी कन्भिन्स गरिरहेको हुन्छौँ। तपाईँको बालबच्चा विद्यालय आउँदैन, तपाईँको बालबच्चा हप्तामा यति दिन आएको छ, यति दिन उपस्थित छ, यति दिन अनुपस्थित छ। हामी बेला बेलामा, अब प्रत्येक हप्ता त सकिँदैन, 2 महिना 3 महिना 6 महिनामा हामीले कार्यक्रमहरू मार्फत अभिभावकहरूलाई ती कुराहरूको सूचना दिन्छौँ। र अझ हामीले त के पनि गरेका छौँ भने सबै अभिभावकहरूको हामीले टेलिफोन नम्बर राखेका हुन्छौँ र उनको बालबच्चा विद्यालयमा आएन भने उनलाई हामी सम्पर्क गर्छौँ। तपाईँको बालबच्चा यसरी विद्यालयमा चाहिँ आउँदैन, किन आउँदैन, बिरामी भयो या तपाईँले पढ्न पठाउनु भएन या बाहिर कतै गयो, के कामले गर्दा विद्यालय आएन भनेर हामी अभिभावकसँग सम्पर्कमा रहेका हुन्छौँ। तापनि त्यसमा सुधार चाहिँ आउन सकिरहेको छैन।
जस्तो अब भर्ना अभियानकै कुरा गरौँ, यो विविध कुराको छलफल त फेरि पछि जोड्ने नै छौँ। भर्ना अभियानको कुरा गर्दा हजुरहरूको विद्यालय मावि पचरुखीको चाहिँ क्याचमेन्ट एरिया पनि अन्य विद्यालयहरूलाई पनि फेरि सानो सानो विद्यालय छेउछाउमा पनि भएको हुनाले हजुरहरूलाई अलिक चुनौती पनि छ होइन विद्यालय भर्ना अभियानको लागि चाहिँ।
छ।
त्यो चुनौतीलाई पार गर्नको लागि चाहिँ मावि पचरुखीमा विद्यार्थी आउनुपर्छ अर्थात् अभिभावकहरूले त्यहीँनिर पढाउनुपर्छ भन्ने खालको के छ त्यहाँ चाहिँ त्यस्तो खालको, जब कि अन्यमा नपढाउँदा नि हुने अथवा हजुरकोमै पढाउनु पर्ने?
हामीकोमा सबै कुरा पर्याप्त छ, भौतिक संरचनाहरू राम्रो छ, अत्याधुनिक छ, खेल्ने चौरहरू छ, बाटोघाटोको सुविधा राम्रो छ, शिक्षक दरबन्दी पर्याप्त छ, सम्पूर्ण कुरा छ।
हजुर।
5 कक्षासम्मको बालबच्चाहरूलाई चाहिँ नि राज्यले दिवा खाजाको व्यवस्था गरेको छ। हामीले विद्यालयमा विद्यालयकै तर्फबाट पोसाक वितरण गर्छौँ, निःशुल्क गर्छौँ छात्रवृत्तिको साटो।
हजुर।
सबै किसिमको आकर्षण हामीले भर्सक धेरै प्रयत्न गरिरहेका छौँ।
हजुर।
तापनि तपाईँले भने जस्तो हाम्रो विद्यालयको चाहिँ अलिकति क्याचमेन्ट एरिया साँघुरो छ, नजिकै विद्यालयहरू प्रशस्त छन् होइन, आधी घन्टा 15 मिनटको दूरीमा विद्यालयहरू भएकोले पनि अलिकति विद्यार्थी सङ्ख्यामा कमी आउँदो रहेछ। अन्य कुरामा हामी कहाँ चाहिँ त्यस्तो समस्या देखिँदैन। अब जति छ समुदायभित्र बालबच्चाहरू ती सबै आएकै छन्, आउँछन् नै होइन। अब पढाइको गुणस्तर उकास्नको लागि हामी हर प्रयत्न गरिरहेकै छौँ, भएको पनि छ। शिक्षा दीक्षा पनि हामीले बालबच्चाहरूलाई राम्रो दिनुपर्छ भन्ने खालको कार्यक्रम, सचेतनामूलक कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू मार्फत गरिरहेकै हुन्छौँ। अभिभावकलाई पनि त्यसमा कन्भिन्स गरिरहेकै हुन्छौँ। अब खासै त्यस्तो समस्या, त्यस्तो जटिलता चाहिँ छैन।
जस्तो हजुरकोमा एक्स्ट्रा एक्टिभिटिजहरूको कुराहरू पनि हुन्छ त्यो विद्यालयमा?
हुन्छ, हामी जस्तै अब त्यो अनिवार्य रूपमै गर्नुपर्ने हुन्छ। प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापहरू, विद्यार्थीलाई शैक्षिक भ्रमणमा बाहिर लगाउने, लाने, राम्रा ढङ्गले सञ्चालन भएका विद्यालयहरूमा देखाउने, भ्रमण मार्फत उनीहरूलाई पनि आकर्षण गराउने, सामुदायिक विद्यालय भनेको त राम्रो पनि हुने रहेछ भन्ने खालको चाहिँ नि जानकारी गराउने खालका कार्यक्रमहरू हामी बेला बेला सञ्चालन गरिरहेकै हुन्छौँ।
जस्तो अब दिवा खाजाको कुरा गर्नुभयो, दिवा खाजामा चाहिँ धेरै विद्यालयहरूले गुनासो चाहिँ के गर्नुभएको छ भनेदेखि दिवा खाजा योभन्दा 5 वर्ष अगाडि पनि, 5-6 वर्ष अगाडिदेखि यो लागू भएको, 5 वर्ष अगाडि पनि 15 रुपियाँ नै थियो, अहिले यो महँगी बढेर कहाँ पुगिसक्यो, त्यही पनि 15 रुपियाँ नै छ पर हेड।
हो,
यसले चाहिँ हामीलाई अलिकति गाह्रो छ भनेर धेरै सरहरूको गुनासो आउने गर्दछ विद्यालयहरूबाट। हजुरको विद्यालयमा चाहिँ के छ, यो 15 रुपियाँ काफी छ अथवा के छ?
अब यो काफी त के काफी हुनु, एउटा बच्चाले 15 रुपियाँमा के आउँछ भन्नु न। त्यही पनि हामी धानिरहेकै छौँ।
अब यो सुरुवात जुन अङ्कबाट राज्यले गर्यो अहिले आइपुग्दाखेरि पनि त्यही अङ्कमा सीमित छ। अब बजार मूल्य बढेर कहाँ पुग्यो कहाँ पुग्यो होइन, त्यो राज्यले छुट्याएको पर हेड 15 रुपियाँको दरले विद्यार्थीलाई चाहिँ पोषणयुक्त दिवा खाजा खुवाउने सम्भावना त छँदै छैन। त्यही पनि हामीले विभिन्न स्रोतहरू मार्फत कठिनाइ झेल्दै पनि खुवाउन चाहिँ खुवाइरहेको।
जस्तो अब हजुरको विद्यालयको कुरा गर्दाखेरि त्यहाँनिरको पछिल्लो समय हजुरले जुन सञ्चालन गर्नुभएको छ प्राविधिक धारको कुराहरू, त्यो प्राविधिक धारको चाहिँ के कसरी सञ्चालन भइरहेको छ त्यसको बारेमा अलिकता जानकारी गराइदिनुहोस् न।
प्राविधिक धारमा हामीले डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन गरेका छौँ।
हजुर।
त्यो धार चाहिँ यो पूर्वी क्षेत्रमा छैन, हामीले नयाँ धार हो, विद्यार्थीको आकर्षण बढ्छ, अहिलेको आवश्यकता पनि हो भन्ने हिसाबले त्यो सञ्चालन गरेका छौँ। अब सञ्चालनमा शिक्षकलाई भर्ना गर्नलाई चाहिँ नि कठिनाइ चाहिँ छ, बजेटिङ कहीँबाट पनि हुँदैन। सिटिभिटीले सम्बन्धन दियो, अब हामीले आफ्नै आन्तरिक स्रोतबाट त्यसलाई सञ्चालन गर्नुपर्ने छ। तापनि अहिले हामी कहाँ सञ्चालन भएको प्राविधिक धार चाहिँ अत्यन्तै आशातीत ढङ्गले अघि बढिरहेछ। सम्पूर्ण कुराहरू छन्, कम्प्युटर ल्याबहरू, तपाईँको चाहिँ विज्ञान प्रयोगशाला, ड्रोइङ रुमहरू सबै छन्। त्यहाँ आवश्यक पर्ने कम्प्लिटली सबै कुराहरू त पर्याप्त छैन नै होइन, त्यही पनि अहिलेलाई हामीले सञ्चालन गर्नको लागि चाहिने आवश्यक पूर्वाधार चाहिँ तयार छ र पढाइ पनि राम्रो ढङ्गले सञ्चालन भइरहेछ।
जस्तो अब विद्यार्थी भर्ना अभियानकै कुरा गर्दाखेरि हजुरको विद्यालयमा त्यहाँका अहिले रेडियो सुनिरहनु हुने अथवा हाम्रो फेसबुक पेज र युट्युबहरूबाट पनि हेरिरहनु हुने सम्पूर्ण श्रोता अथवा दर्शकहरूलाई र अनि अभिभावकहरूलाई चाहिँ हजुरको विद्यालयमा त्यहाँनिर विद्यार्थी भर्नाको लागि जाँदाखेरि त्यस्तो खालको पारिवारिक वातावरण अथवा बच्चाहरू खेल्नलाई त्यहाँ टिको टिको लाग्ने खालको त्यस्तो के छ त्यहाँनिर चाहिँ विद्यार्थी त्यहाँनिर लानुपर्ने?
होइन, सबै खाले उहरू छ। साना बालबच्चाहरूलाई जस्तै बाल कक्षामा भर्ना हुने बालबच्चाको लागि बाल कक्षा अत्याधुनिक छ होइन, बालबच्चालाई खेल्नको लागि सामग्रीहरू छ, बस्नको लागि राम्रो प्रबन्ध छ, तपाईँको चाहिँ नि स्मार्ट टेलिभिजन कक्षा कोठामा छन्, खेल्ने बाहिर चाहिँ नि सम्पूर्ण कुराहरू पर्याप्त छन्। विद्यार्थीहरू साँच्चै भन्ने हो भने हामी कहाँ बाल कक्षामा भर्ना हुने विद्यार्थी एकदमै आकर्षित हुन्छ र अहिले हाम्रो बाल कक्षामा विद्यार्थी भर्नाको प्रतिशत पनि बढ्दो छ।
अब धेरै हजुरलाई आजको लागि अतिथिको लागि बोलाइसकेपछि धेरैले प्रश्नहरू पनि गर्नुभएको छ। त्यो प्रश्नमध्येमा चाहिँ रितबहादुर परियारज्यूले चाहिँ दुधौली नगरपालिकाको समग्र सामुदायिक विद्यालयको गुणस्तर उकास्नको लागि विद्यालयले कस्तो भूमिका खेल्न सक्छ र त्यसमा स्थानीय सरकारले चाहिँ के गरिदिएदेखि चाहिँ हजुरहरू चाहिँ अझ राम्रोसँगले पठन पाठनको लागि गुणस्तरीय शिक्षाको लागि चाहिँ अगाडि बढ्न सक्थ्यो भनेर प्रश्न सोधिदिनु भनेर भन्नुभएको छ। कस्तो खालको भूमिका खेलिदिए हुन्थ्यो स्थानीय सरकारले जबकि हजुरहरू जस्तो शिक्षकज्यूहरू चाहिँ त्यो विद्यालयको सिकाइ पद्धतिमा अझ अगाडि बढ्न सक्छ?
स्थानीय सरकारको धेरै ठुलो जिम्मेवारी छ होइन।
हजुर।
त्यसमा पनि शिक्षा अहिले स्थानीय तहलाई नै सुम्पिसकेपछि राज्यले स्थानीय तहलाई सम्पूर्ण अधिकारसहित स्थानीय तहलाई दिएपछि स्थानीय तहको भूमिका त अत्यन्तै महत्त्वपूर्ण हुन्छ नै। स्थानीय तहले के चाहिँ गर्नुपर्छ भने विद्यालय, सामुदायिक विद्यालयका शिक्षक र स्थानीय सरकार बीच राम्रो कोअर्डिनेसन हुनुपर्यो अनि एउटा बृहत शैक्षिक योजना निर्माण गर्नुपर्यो होइन।
हजुर।
विज्ञहरू बोलाएर हुन्छ कि सम्बन्धित सरकारवालाहरूलाई संलग्न गराएर हुन्छ कि स्थानीय जनप्रतिनिधि र विज्ञ र विद्यालयसँग सम्बन्धित पक्ष भनौँ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यहाँका पेसागत सङ्घ सङ्गठनहरू, प्रधानाध्यापकहरू को चाहिँ एउटा संयुक्त कार्यक्रम सञ्चालन गरेर एउटा शैक्षिक योजना निर्माण गर्नु पर्यो।
हजुर।
यहाँको शिक्षा कस्तो हुनुपर्छ भन्ने खालको एउटा अवधारणा तयार गरेर शैक्षिक योजना निर्माण गरेर यहाँको शिक्षालाई उकास्ने ढङ्गले योजना बनाएर अघि बढ्यो भने त्यसले पनि एउटा प्रभाव राख्छ। अर्को कुरा विद्यालयहरूमा अहिलेको पछिल्लो चरणमा के समस्या आइरहेछ भने तपाईँको धेरै पहिलेदेखिका टिचरहरू विद्यालयमा काम गरिरहनु भएको छ। नयाँ शिक्षकहरू भर्खर शिक्षक सेवा आयोगबाट सिफारिस भएर आएर पदस्थापन भएका पनि प्रावि तहमा, माथिल्लो तहमा पनि भनौँ, टिचरहरूलाई उचित ट्रेनिङको प्रबन्ध छैन कि।
त्यो पनि प्राइभेट तहमा।
टिचर जुन अवस्थामा आफू त्यो पेसाभित्र छिर्छ लगभग छोड्ने बेलासम्म ऊ त्यही अवस्थाबाट बाहिरिएको हुन्छ। टिचरलाई बेला बेलामा ट्रेनिङ दिनु पर्यो होइन, अहिलेको नयाँ प्रविधिसँग टिचरलाई जोड्न सक्नु पर्यो। तपाईँले अन्य अन्य कार्यालयहरूमा देख्नु भएको छ, सबै कार्यालयहरू डिजिटलाइज भइसके होइन, तर विद्यालय हुन सकिरहेको छैन।
भयो। जब त्यही विद्यालय।
सबभन्दा पहिले हुनुपर्ने विद्यालय हो होइन। विद्यालयले राम्रो गरेको देखेपछि बाहिर त्यसको प्रभाव पर्छ, त्यहाँ सिक्छ विद्यार्थीले। अब कतिपय शिक्षकहरू अहिलेको प्रविधिसँग पनि नजिक हुन सकिरहेको छैन। अब उसले आफ्नै साधन स्रोतले गरौँ भन्दा उसले ड्युटी गर्नुपर्छ, विद्यालयमा पठन पाठन गर्नुपर्छ, विद्यालय छोडेर जानु पनि कुरो आउँदैन। उनीहरूलाई ट्रेनिङको व्यवस्था होस् होइन। अनि तपाईँको शिक्षासँग सम्बन्धित विषयसँग जोडिएका चाहिँ कार्यक्रम मार्फत उनीहरूलाई चाहिँ अझै बढी शिक्षित बनाएर अझै बढी ट्रेनिङ दिएर चाहिँ दक्ष बनाउने खालको अभियान पनि स्थानीय सरकारले गर्न सक्नुपर्छ। कतिपय ठाउँमा हामीले स्थानीय सरकारले गरेको कार्यहरू देखाएको छ, यहाँ पनि प्रयत्न भइरहेछ। दुधौली नगरपालिकामा पनि नगर कार्यपालिकाले हर प्रयास गरिरहेछ। धेरै प्रयास गर्दा गर्दै पनि अपेक्षित उपलब्धि हासिल हुन सकिरहेको छैन। त्यो चाहिँ किन देख्छु मैले, के देख्छु भने तपाईँको अभिभावकैमा पुग्छ कि कुरो। हुन चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँहरूले नि सोध्नुहुन्छ के हो यो शिक्षक र अभिभावक बिचमा चाहिँ दूरी बढायो होला भन्ने कुरो आउँछ। त्यो दूरी बढोस् या बढाउँ भन्न खोजेको होइन, तर अभिभावक मूल चाहिँ नि प्रतिनिधि हुन्छ। शिक्षालाई उकास्न अभिभावक पढेको होस् अनपढ होस्, किनभने उसको बालबच्चा त सामुदायिक विद्यालयमा पढिरहेको हुन्छ, उसको बालबच्चाको बारेमा ऊ सचेत हुन जरुरी हुन्छ होइन। विद्यालय त के हुन्छ भने जम्मा 6 घन्टा सञ्चालन हुने हो होइन, 24 घन्टामा 18 घन्टा त्यो बालबच्चा विद्यालय बाहिर हुन्छ। त्यो 18 घन्टामा बिग्रेको बच्चालाई 6 घन्टामा विद्यालयमा ल्याएर सुधारौँ न त भन्न पनि जति प्रयत्न गरे पनि त्यो कमै हुन्छ। पहिले चाहिँ अभिभावकै सचेत हुनु पर्यो, आफ्नो बालबच्चा कसरी पढाएछ, कहाँ पढाएछ, विद्यालयले के गरिरहेछ, विद्यालयका टिचरहरूले के गरिरहेछ, स्थानीय सरकारले हाम्रा बालबच्चालाई राम्रो उचित शिक्षा दीक्षा दिनको लागि कस्तो प्रबन्ध मिलाइरहेछ, त्यो कुरामा चाहिँ नि उनीहरू जानकार हुन जरुरी हुन्छ। अभिभावक जब सचेत भइदिन्छ तपाईँको विद्यार्थी 50% त्यसै चाहिँ नि दक्ष हुन्छ। अभिभावकले अलिकति मात्रै विद्यार्थीको बारेमा, शिक्षाको बारेमा चासो राखिदियो भने तपाईँको 50% विद्यार्थी सुध्रिन्छ, बाँकी 50% विद्यालयले सुधार्न सक्छ।
जस्तो हजुरहरूको एउटा अघि भन्नुभयो, मैले प्रश्न पनि गर्न लागेको थिएँ, त्यो चाहिँ हजुरलाई सोध्न लागेको थिएँ। शिक्षकज्यूहरूले चाहिँ जहिले पनि अभिभावकलाई नै दोष दिनुहुन्छ, अभिभावकहरूले शिक्षकलाई दोष दिनुहुन्छ, यो खाडल त छँदैछ। तर कमलाको नदीमा पानी छ, मेरो खेतमा चाहिँ पानी लगाउनु परेको छ भनेदेखि त त्यो पानी चाहिँ ल्याउनको लागि त त्यो किसान चाहिँ जानुपर्ने होला नि त, त्यहाँबाट तानेर ल्याउनुलाई त। अभिभावक भनेको एउटा समुद्र हो भन्ने उहाँहरूको बुझाइ हो, इभन हाम्रो पनि बुझाइ हो। समुद्र छ किनभनेदेखि हजुरहरू चाहिँ समाजको ऐना हो, समाज परिवर्तन गर्ने एउटा सम्भाग हो होइन, एउटा ज्ञानको ज्योति पनि हो हजुरहरू चाहिँ। तर त्यो अभिभावकहरू उहाँहरू त यथास्थितिमै रहनु भएको छ नि होइन, पहिला जस्तो हुनुहुन्थ्यो। मैले कस्तो पनि हो भनेदेखि हजुरको हामीले धेरै पहिलासम्म, अहिले पछिल्लो समय हराउँदै गयो त्यो पढेलेखी केही न काम हलो जति खाएमा भन्ने खालको अभिभावकहरू हुनुहुन्छ। उहाँहरूलाई त हजुरहरूले हो नि उहाँसम्म लिएर जाने, तपाईँहरूले ज्ञान गुणको कुरा गर्ने। त्यो 6 घन्टा पछाडि हजुरहरू फेरि हजुरहरूको चाहिँ आक्षेप लगाएको होइन, धेरै जसो शिक्षकहरू 6 घन्टा पढाउनुहुन्छ, 6 घन्टा पढाइसकेपछि आफ्नो निजी पेसामा लाग्नुहुन्छ, कोही आफ्नो व्यवसाय होला, कोही राजनीतिक होला, कोही केमा होला। त्यो हुँदाखेरि अभिभावकसम्म चाहिँ पुग्नु सक्नु भएन भन्ने चाहिँ उहाँहरूको गुनासो छ कि।
त्यो गुनासो रहन सक्छ, त्यो हुन पनि छ, कमी कमजोरीहरू टिचरमा चाहिँ छैन, अभिभावकमा मात्रै त्यसलाई चाहिँ दोष देखाएर हामी उम्किने अवस्था त होइन। मेरो भनाइ के मात्रै चाहिँ हो भने अभिभावक र टिचरको बिचमा त्यस्तो दूरी पनि त्यति टाढा छैन, किनभने उनीहरूले विश्वास गरेरै आफ्नो बालबच्चा विद्यालयमा पठाइरहेका हुन्छन् होइन।
एकदम
मात्रै के भन्न खोजेको हो भने अभिभावकले आफ्नो बालबच्चाको बारेमा विद्यालयको आउट टाइममा चाहिँ नि अलिकति निगरानी गरिदिन सक्नु पर्यो होइन।
एकदम
हाम्रो अनुरोध त्यति मात्रै हो। होइन भने त अभिभावकले त त्यत्रो बालबच्चाको सम्पूर्ण जिम्मेवारी, शिक्षा दीक्षाको जिम्मेवारी टिचरलाई सुम्पेर विद्यालयमा आफ्नो बालबच्चाहरू भर्ना गरिरहेका हुन्छन्। त्यो अभिभावकलाई आक्षेप लगाउन खोजेको पनि होइन, त्यो दूरी बढाउन खोजेको पनि होइन। खालि अभिभावकले आफ्नो बालबच्चाको बारेमा केही निगरानी चाहिँ गर्नुपर्छ होइन।
सिरियसै हुनु पर्यो।
मैले मेरो अनुभव के छ रोहितजी भने म 34 वर्ष भयो म यो पेसामा लागेँ होइन।
हजुर।
एउटा 34 वर्ष भनेको मेरो लगभग आधी जीवन त्यही शिक्षण पेसामै छ गएको। म अहिले जुन विद्यालयमा कार्यरत छु त्यहाँ म आएको पनि 32 वर्ष भइसक्यो। हामीले जति प्रयत्न गर्दा पनि, मैले उदाहरण मात्रै दिएको, मैले फेरि आरोप लगाएको चाहिँ होइन, एउटा अभिभावक अहिलेसम्म मेरो बालबच्चा कस्तो पढिरहेछ भनेर विद्यालयमा आएको पाउँदिनँ, होइन। अब यो आरोप भन्ने कि गुनासो भन्ने कि के भन्ने, होइन। कम्तीमा पनि आफ्नो बच्चा पढिरहेको ठाउँमा कस्तो पढाएछ, के पढाएछ, मेरो बालबच्चाको पढाइको अवस्था कस्तो छ, विद्यालय नियमित आएको छ कि छैन, घरबाट त हिँड्छ, विद्यालय आइपुग्छ कि पुग्दैन, यी सबै कुराहरूमा अलिकति चनाखो अभिभावकले बन्नै पर्छ क्या। यो चाहिँ जतिसुकै तपाईँको अशिक्षित अभिभावक भए पनि त उसलाई एउटा कुराको चेतना त छ नि, कम्तीमा मैले मेरो बालबच्चा मैले नपढे पनि मेरो बालबच्चा पढाउनुपर्छ भन्ने सम्मको चेतना हुने अभिभावकले नै विद्यार्थीलाई आफ्नो बालबच्चालाई पढ्न पठाइरहेको हुन्छ। त्यतिसम्म चेतना भएको अभिभावकले कम्तीमा पनि मेरो बच्चाले कस्तो पढ्यो भनेर विद्यालयसँग एक खालको कहिलेकाहीँ सल्लाह गर्न आउनुपर्छ। तपाईँले भने जस्तो अब टिचरले प्रत्येक दिन विद्यार्थीको घर दैलो पुग्न सक्दैन, होइन, किनभने उसले आफ्नो ड्युटी पनि गराएको हुन्छ।
सक्दैन।
एउटा टिचर पनि चाहिँ नि तपाईँको चाहिँ नि समाजको प्राणी हो, उसका पनि विविध समस्या हुन्छन्, परिवार छ, घर छ, होइन, सबै कुरा छन्, काम जिम्मेवारी उसँग पनि हुन्छ, विद्यालयको काममा मात्रै उनी सीमित रहँदैनन्, सधैँ त सक्दैनन्, तापनि बेला बेलामा चाहिँ नि घर दैलोमा जाने, अभिभावकसँग सम्पर्कमा रहने कामहरू त भइरहने हुन्छ, भएकै छन्।
जस्तो अर्को चाहिँ पछिल्लो समय अभिभावकहरूकै गुनासो चाहिँ के छ भनेदेखि योभन्दा 2-4 वर्ष अगाडि चाहिँ विद्यार्थीहरूलाई ट्युसन पढ्नको लागि पछि एक्स्ट्रा क्लासको लागि शिक्षकहरू होइन तल्लीन हुनुहुन्थ्यो। पढाइप्रति चाहिँ पढाउने पाएपछि उहाँहरू केही पारिश्रमिक पनि एक्स्ट्रा पाउने। अर्को कुरा चाहिँ विद्यार्थीसँग मात्रै इन्गेज हुनु उहाँहरूको त्यो प्यासन थियो कि। पछिल्लो समय चाहिँ अभिभावकहरूले लु सर पढाइदिनुहोस् न मेरो छोराछोरीलाई ट्युसन, मेरो छोराछोरी चाहिँ स्कुलबाट 6 घन्टापछि आएपछि अहिले पछिल्लो समय अलिक बिग्रिएको, धेरै फेमस भएको भनेको ग्याजेट मोबाइलले गर्दाखेरि बिग्रियो, मोबाइलमा मात्रै झुन्डियो। अब यसलाई एक्स्ट्रा क्लास पनि लिइदिनु भन्दाखेरि सरहरू चाहिँ उद्धत हुनुहुन्न, त्यहाँ तयार हुनुहुन्न भन्ने खालको गुनासोहरू छ। यसमा चाहिँ हजुरहरू जस्तो अलिकता नेतृत्वमा रहनुभएका शिक्षकहरूले के सल्लाह दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, यो अब केही शिक्षकहरूबाट ती कमी कमजोरी भएका होलान्, कतिपय ठाउँमा नभएका छैनन्, होइन।
हजुर।
तर विद्यार्थीले पढ्न चाहँदाखेरि शिक्षक पढाउन तत्पर छन्। त्यो अब कसै कसैले आक्षेप लगाउने, अब कतिको चाहिँ के पनि हुन्छ भने केही अभिभावकभित्र त्यस्तो देखिन्छ कि अब घरमै आएर पढाइदियोस्, होइन, मेरै घरमा आएर उसले टाइम दियोस्, आइदिनु न सर, पढाइदिनु न भन्ने अभिभावकहरू हुनुहुन्छ। तर सरहरूको पनि बाध्यता के हुन्छ भने प्रत्येक व्यक्तिको घरमा गएर पढाउनु त एक त उनीसँग टाइम हुँदैन, अर्को कुरो त्यो त्यति सम्भव पनि हुँदैन, होइन।
हुँदैन।
एउटा चाहिँ नि कोचिङ सेन्टर भनौँ, त्यहाँ चाहिँ नि विद्यार्थीलाई जम्मा गरेर पढाउने कुरामा टिचरहरूले त्यस्तो म सक्दिनँ, म हुँदैन भन्ने टिचरहरू त्यस्तो देख्दिनँ मैले, छैनन्। सबै टिचरहरूले पढाइरहेको हुन्छन्, जस्तै तयारी कक्षाहरू गरिरहेको हुन्छन्, होइन। तपाईँको खास गरी 8, 9, 10 यी तिनवटा क्लासका विद्यार्थीहरूलाई आउट टाइममा, बिहानको मर्निङ टाइममा अथवा चाहिँ नि 4 बजेपछि सरहरूले कोचिङको रूपमा कक्षामा पढाइरहनु भएको हुन्छ। कतिपय ठाउँमा त निःशुल्क हुन्छ, सशुल्क पनि छैन। निःशुल्क पढाउँछु भन्दा पनि तपाईँलाई एउटा दुःखका साथ के भन्नु भने, जस्तै मेरै स्कुलको उदाहरण दिन्छु मैले, हामीले कक्षा 8 र कक्षा 10 को परीक्षाभन्दा अगाडि 3-4 महिना अगाडिबाट पूर्व तयारीको लागि विद्यार्थीहरूलाई आह्वान गर्छौँ।
हजुर।
केही दिन विद्यार्थी आउँछ, तपाईँको उपस्थित हुन्छ, सहभागी हुन्छ, तर जब उसले त्यो पढाइमा पेलिनुपर्ने अवस्था आउन थाल्छ नि, अब बिहान 6 बजे आएर 9 बजीसम्म पनि पढाइ हुन्छ, 10 बजेदेखि फेरि बेलुका 4 बजीसम्म पनि पढ्नुपर्दा उसले त्यसलाई बोझिलो ठान्छ, होइन। त्यो विकृति छ अहिले समुदायमा। अघि तपाईँले भने जस्तो जस्तै विद्यार्थीहरू अहिले हरेक सानो बाल कक्षामा पढ्ने विद्यार्थीदेखि लिएर झन् माथिल्लो कक्षामा पढ्ने विद्यार्थीमा त त्यो हुने नै भयो।
ल।
मोबाइलप्रतिको मोह, उनीहरूलाई पढाइसँग भन्दा पनि मोबाइलसँग जोडिनु पर्ने। घरमा पनि उनीहरू अब त कस्तो जेनेरेसन उत्पादन हुन थालिसक्यो भने हामीले देख्दाखेरि उनीहरूले घरको अभिभावकलाई पनि टेरिरहेको हुँदैन।
ल सर तल लगाइदिनुहोस्।
अनि उनीहरूले के भनेर हुन्छ नि, सर त हलाइदिनु भन्छ। अब अप्ठ्यारो कस्तो छ भने अहिले दण्डरहित शिक्षा भनेको छ, टिचरले पनि तपाईँको चाहिँ नि धेरै कडाइ गर्न सक्दैन। कतिपय ठाउँमा तपाईँले देख्नु भएको छ विद्यार्थी बढी टिचरमाथि आक्रमण भएको घटनाहरू पनि प्रशस्त देखिया छ।
अलिकति चाहिँ नि वास्तवमा अहिलेको जेनेरेसन शिक्षाबाट भन्दा पनि अलि टाढिन थाला हो कि होइन, पढाइतिर भन्दा पनि उसले अन्य क्षेत्रतिर बढी आफूलाई केन्द्रित गराएको छ कि भन्ने चाहिँ छ, त्यो कारण पनि हो।
जस्तो अर्को प्रश्न चाहिँ के आएको छ भनेदेखि यो निरन्तर यो प्रश्न आइरहेको छ। गत मावि लदापुरको प्रिन्सिपल प्रधानाध्यापकलाई हामीले निमन्त्रणा गर्दा नि यो प्रश्न आएको थियो, अनि डकाको प्रधानाध्यापकज्यूलाई पनि आएको थियो, हजुरलाई पनि यो प्रश्न आएको छ, सोधिदिनु भनेर। एउटा हजुर एउटा विद्यालयको व्यवस्थापक के हिसाबले एउटा प्रधानाध्यापक त्यहाँको प्रशासकीय रूपमा हेड हुनुहुन्छ, एउटा कर्मचारीलाई चाहिँ त्यहाँको शिक्षकज्यूलाई चाहिँ क्लासमा गएर पढाउँ पढाउँ लाग्ने र विद्यार्थीको लागि एउटा नयाँ केही ज्ञान दिउँ दिउँ लाग्ने, त्यो 45-50 मिनट चाहिँ त्यहाँ टिकिरहन र त्यो केही ज्ञान बाँड्नको लागि एउटा त्यो खालको वातावरण चाहिँ प्रशासकको हुन्छ। त त्यो प्रशासकको भूमिका के गर्दैदेखि चाहिँ हुन्थ्यो अथवा हजुरले चाहिँ के गर्नुभएको छ भनेर यो प्रश्न निरन्तर आएको छ। कसरी यो चाहिँ त्यो त्यहाँको हजुरहरूको शिक्षकज्यूहरूलाई चाहिँ त्यस्तो वातावरण चाहिँ छ कि छैन?
होइन, वातावरण प्रशस्त छ होइन।
हजुर।
अब एउटा चाहिँ नि तपाईँको प्रधानाध्यापकलाई, विद्यालयको प्रशासकलाई त्यस्तो फुल अधिकार धेरै पनि छैन होइन। विभिन्न क्षेत्रबाट चाहिँ नि शासित छन् प्रधानाध्यापकहरू पनि। केही गरौँ न त, अलिकति टिचरलाई मोटिभेट गर्ने खालको, अलि आकर्षित ढङ्गले कक्षा कोठामा पठन पाठन गराउने वातावरण क्रिएट गरौँ न त भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ वास्तवमा छैन। त्यो नभएकै हो, नभएरै कमजोरी छ। त्यसमा पनि एउटा टिचरले चाह्यो भने, कक्षा कोठामा पढाउन जाने एउटा टिचरले चाह्यो भने उसलाई प्रशासनसँग जोडिरहन जरुरी हुँदैन, किनभने ऊ त्यो जिम्मेवारी पाएर कक्षामा गएको हुन्छ। आफूले पढाउनु पर्ने विषय, मेरो विषय यो, मैले यो विषयमा आफ्ना विद्यार्थीहरूलाई चाहिँ दक्ष बनाउनुपर्छ, क्वालिफाइड बनाउनुपर्छ भन्ने जिम्मेवारी त्यो टिचरले बोध गर्नुपर्छ। र उसले जस्तोसुकै क्रियाकलाप पनि कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा संलग्न हुने अवस्था सिर्जना गर्न सक्छ। प्रशासकको कुरा चाहिँ के हो भने प्रशासकले उसले कक्षा कोठामा शैक्षिक क्रियाकलापमा संलग्न हुँदाखेरि आवश्यक पर्ने मेटेरियल्सहरूको उपलब्धता हो होइन। त्यो उपलब्धता धेरै विद्यालयहरूमा छ होइन, सामुदायिक विद्यालयहरू धेरैमा छ, तर पर्याप्त छैन। अब त्यो पर्याप्त बनाउनको लागि एउटा प्रधानाध्यापकले मात्रै पनि चाहेर सक्दैन। कुन प्रधानाध्यापकलाई मेरो विद्यालयको पढाइ कमजोर बनोस् भन्ने हुन्छ र होइन। सबै प्रधानाध्यापकहरू त विद्यालयको जिम्मेवारी लिएर बसेका हुन्छन्, प्रशासक भएर बसेका हुन्छन्। उनीहरूले आफूले सञ्चालन गरेको अवधिभरमा मेरो विद्यालय चाहिँ सबभन्दा राम्रो उत्कृष्ट विद्यालय होस् भन्ने कामना गरिरहेको हुन्छ एउटा प्रधानाध्यापकले। के गर्दा आफ्नो विद्यालय राम्रो र उत्कृष्ट हुन्छ त्यसको लागि प्रयत्न गरिरहेको हुन्छ। त्यही पनि त्यो सम्पूर्ण कुराको प्रबन्ध मिलाउनको लागि चाहिँ तपाईँको आर्थिक कुरो हुन्छ। हेर्नुहोस्, अहिले सामुदायिक विद्यालयमा आर्थिक पक्षलाई हेर्नुहुन्छ भने नाजुक छ नि, केही छैन। निःशुल्क पाठ्य पुस्तक सरकारले दिएको हुन्छ, अनि हल्का छात्रवृत्ति दिएको हुन्छ, त्यो पनि पर्याप्त छैन। अनि थोरै तपाईँले अघि भने जस्तो, हामीले भने जस्तो 15 रुपियाँ पर हेड तल्लो बाल कक्षाका, सानो कक्षाका बालबच्चालाई दिएको हुन्छ।
छसम्म चाहिँ त्यो पनि घटाइदियो अहिले।
अब प्रशासनिक खर्च हेर्नुहोस्, तपाईँको एउटा विद्यालय सञ्चालन गर्ने प्रशासनिक खर्च भनेको जत्रोसुकै मावि विद्यालय भए पनि 25,000 भन्दा वार्षिक पाउँदैन। अहिले शैक्षिक सत्रको चाहिँ नि प्रारम्भ छ। मैले हिजो मात्रै मेरो विद्यालयलाई आवश्यक पर्ने मेटेरियल्सहरू ल्याउँदाखेरि 42,000को सामग्री ल्याएको छ। त्यो पहिलो चरणको लागि थियो, रजिस्टर, त्यो चाहिँ नि मार्कर सार्कर यी सबै कुराहरू, फर्महरू, फाइलहरू सबै ल्याउँदाखेरि 42-43 हजार चाहिँ शैक्षिक सत्रको प्रारम्भमै लाग्छ।
हजुर।
त्यो वर्ष दिनसम्म अब आवश्यक पर्ने चिज कहाँबाट खरिद गर्ने हो होइन। जम्मा राज्यले 25,000 दिए हुन्छ। अब कक्षा कोठामा शिक्षकहरूलाई चाहिने चाहिँ सन्दर्भ सामग्रीहरू उपलब्ध गराउने कुरा त यो त यति टाढाको कुरा छ, तपाईँको चाहिँ त्यो सम्भव विद्यालयको आन्तरिक स्रोत केही हुँदैन, दिनुपर्ने निकायहरूबाट चाहिँ नि बजेटिङ भएको हुँदैन।
हजुर। हजुर।
अब नगरपालिका स्थानीय सरकारहरूले पनि सबै विद्यालयलाई दिएर पनि साध्य देखिँदैन फेरि, कि त सङ्घीय सरकारले त्यही किसिमको अनुदान उपलब्ध गराउनु पऱ्यो होइन स्थानीय तहलाई पनि, त्यो पनि गराइरहेको देखिँदैन। एउटा निश्चित शीर्षकमा निश्चित बजेट हालिदिएर पठाइदिएको हुन्छ, यसैले चलाए विद्यालय छोडिदिएको छ क्या। विद्यालय छ, भौतिक रूपमा चाहिँ नि विद्यालय बनाइदिएको छ, टिचरहरू उपलब्ध गराइदिएको छ, तर त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि बजेटिङ छैन। जस्तो अर्को उदाहरण तपाईँलाई अहिले सबभन्दा पीडाको कुरा मैले यही बेलामा तपाईँलाई यहाँनिर सम्झाएँ, तपाईँहरूले ठुलो सहयोग पनि गर्नुभएको थियो।
हजुर।
विद्यालयमा सामान्य कुरा गरेँ मैले, विद्यालयमा विद्युत जडान छ। ठुल्ठुला विद्यालयहरू जहाँ चाहिँ नि ठुल्ठुला चाहिँ भौतिक संरचना बनाए विद्यालयहरू छन्, हाम्रा जस्ता विद्यालयहरू लदावी भयो, डका भयो, होइन, भलुवाई भयो, ठुल्ठुला विद्यालयहरू जहाँ बने तिनीहरूको मासिक तपाईँको विद्युतको शुल्क नै 30-35 हजार उठ्छ मासिक। अब वार्षिक जोड्नुहोस् कति हुन्छ। त्यो विद्युतको शुल्क तिर्न नसकेर कति विद्यालयका लाइन काटिएका छन्, होइन। त्यो त सामान्य कुरा हो। अब बाँकी रहेका कुराहरू त कति आवश्यक पर्छ। विद्यालयले त एउटा मावि विद्यालय राम्रोसँग सञ्चालन हुनको लागि कम्तीमा पनि 10 लाख रुपियाँ बजेट त्यसलाई आउट छुट्याइदिनु पर्ने अवस्था देखिन्छ। त्यति बजेटिङ भयो भने विद्यालयमा सम्पूर्ण शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। अब त्यो कतिले निजी विद्यालयमा चाहिँ राम्रो पढाइ हुने, सामुदायिकमा नहुने भन्ने कुरा पनि यहाँनिर आएर जोडिन्छ कि। एक त अभिभावकको लगानी हुन्छ निजीमा, निगरानी बढी हुन्छ।
निगरानी पनि हुन्छ।
अनि निजीलाई सञ्चालन गर्न के हुन्छ भने उसले कसैको बाटो हेरिरहनु पर्दैन, उसको स्रोत विद्यार्थी नै छ, विद्यार्थीबाट लिएको शुल्क त्यही विद्यार्थीलाई खर्च गरिदिन्छ। हाम्रो त त्यो अवस्था त छैन, हामीले विद्यार्थीसँग एक त शुल्क लिनै पाउँदैनौँ, होइन, निःशुल्क छ। अलिकति शुल्क थपौँ न भन्यो भने अभिभावक तयार छैन। यदि अभिभावक तयार भयो भने पनि त्यो सम्भवै छैन। हेर्नुहोस्, त्यसले गर्दा विद्यालयहरूको अवस्था चाहिँ दयनीय बन्नुको मूल कारण चाहिँ त्यो पनि हो, बजेटको अभाव हो।
यतिखेर तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम खुल्ला मञ्च। खुल्ला मञ्च तपाईँ हाम्रो आफ्नै माटोको सामुदायिक रेडियो दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसन दुधौली न्युज.कमको फेसबुक पेज, दुधौली एफएमको फेसबुक पेज र दुधौली न्युजको युट्युब च्यानलमा पनि तपाईँहरूले देखिरहनु भएको छ। भनेदेखि हामीले पछिल्लो समय जुन विद्यार्थी भर्ना अभियानको बारेमा कुराकानी गरिरहेका छौँ, यो अभियानको बारेमा दुधौली एफएमबाट पनि यो सातादेखि हामीले निरन्तर बहस र कुराकानी गरिरहेका छौँ, कसरी विद्यालयको गुणस्तर उकास्न सकिन्छ भन्ने विषयमा। यसै विषयमा छलफल गर्नको लागि मावि पचरुखीका प्रधानाध्यापक प्रेमप्रसाद सर हुनुहुन्छ, भट्टराई सरसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ हजुरलाई।
धन्यवाद।
अब यो अर्को चाहिँ शिक्षक, सामुदायिक शिक्षकहरू, सबै शिक्षकहरू पनि हुनुहुन्छ, तर विशेष गरी सामुदायिकलाई नै किन बेसी चाहिँ होइन आक्रमण भनौँ न, एउटा आक्षेप पनि लागिरहेको छ हजुरहरूलाई चाहिँ। शिक्षकहरू चाहिँ पठन पाठन भन्दाखेरि बेसी चाहिँ राजनीतिकमा, अघि नै हजुरले भन्नुभयो विभिन्न पेसागत सङ्घ सङ्गठनहरू, पेसागत सङ्घ सङ्गठन हकहितको लागि भन्दाखेरि पनि राजनीतिक को भातृ सङ्गठन रूपमा चाहिँ अगाडि बढ्ने, पठन पाठनलाई भन्दाखेरि बेसी राजनीतिको चाहिँ झोला बोकेर हिँड्ने शिक्षकहरू चाहिँ ले गर्दाखेरि नै त्यसले गर्दाखेरि पनि सामुदायिक विद्यालयको गुणस्तर चाहिँ खसिएको, विश्वास घट्दै गएको भन्ने खालको चाहिँ गुनासो, आक्षेपहरू लाग्ने गर्दछ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो धेरै पहिलेदेखि लागेको आक्षेप हो शिक्षकहरूमाथि।
हजुर।
एउटा कुरा के बुझ्न जरुरी हुन्छ भने सबैले, हामी सबैले, समुदायले पनि राजनीति के हो के पहिलो कुरा चाहिँ नि, राजनीति भनेको त्यसले कसलाई कस्तो प्रभाव पार्छ भन्ने कुराबाट सुरु गर्दा राम्रो हुन्छ। एउटा शिक्षक समुदायको शिक्षित वर्गमा दर्जिन्छ, होइन, ऊ केही न केही पढे लेखेकै कारणले ऊ शिक्षक भए हुन्छ। अनि शिक्षक भनेको शिक्षित व्यक्ति, शिक्षित व्यक्तिलाई राज्य सञ्चालनका सम्पूर्ण गतिविधिले प्रभाव पार्छ कि पार्दैन? अवश्य पारिरहन्छ, होइन, पर्छ नै। एउटा शिक्षक समाजको चाहिँ सदस्य पनि हो, देशको नागरिक पनि हो, ऊ शिक्षित पनि छ। अनि उसले देशमा भइरहेको विकृत राजनीतिसँग उसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार रहनु स्वाभाविक हुन्छ, होइन। अझ अन्तर्राष्ट्रिय क्षेत्रमा गएर हेर्नुहुन्छ भने एउटा शिक्षकले खुलेआम पोलिटिक्स गर्छ, एउटा प्रोफेसरले खुलेआम पोलिटिक्स गर्छ। अझ कतिपय मुलुकमा त केसम्म देखिन्छ भने ऊ पेसामा रहँदै कुनै पार्टीको चाहिँ नि निर्वाचन लड्छ, जिते यता चाहिँ नि पेसाबाट अलग्गिएर राजीनामा दिन्छ, नजितेदेखि पुनः पेसामा फर्केर आउने चलन पनि कतिपय मुलुकमा हामी देख्छौँ। हाम्रो मुलुकमा त्यो छैन। अब शिक्षक राजनीतिमा जोडियो भन्ने कुरा चाहिँ यो गम्भीर प्रश्न हो।
हजुर।
शिक्षक कुनै न कुनै रूपमा समाजको एउटा सामान्य अशिक्षित सदस्य, अशिक्षित वर्ग त राजनीतिसँग जोडिएको हुन्छ भने एउटा शिक्षित वर्ग राजनीतिमा जोडिनु नौलो कुरा होइन। उसको विचार, सिद्धान्त कुनै न कुनै चाहिँ नि राजनीतिसँग जोडिन सक्छ नि त, ऊ त्यहाँबाट विमुख हुन सक्दैन। अब टिचरले पठन पाठनलाई नै व्यवस्था गरेर झोलै बोकेर कक्षा कोठै रित्याएर बाहिरिनु त्यो गलत कुरा हो, त्यसलाई हामीले पनि सपोर्ट गर्दैनौँ। होइन, उसले आउट टाइममा राजनीतिक चेतनाका कार्यक्रम लिएर समुदायलाई चाहिँ नि सचेत बनाउन त पाउनुपर्छ। त्यो अर्को पेसागत सङ्गठनको माध्यमबाट यिनीहरू चाहिँ भातृ सङ्गठन भए भन्ने कुरा चाहिँ अब सिद्धान्तको आधारमा पेसागत सङ्गठनहरू जन्मिन्छ।
सिद्धान्त कुनै न कुनै दलसँग जोडिन्छ। भातृ सङ्गठन होइनन्, पेसागत सङ्गठनहरू शुभेच्छुक सङ्गठनको रूपमा छन् अहिले। जस्तै म नेपाल शिक्षक सङ्घको प्रतिनिधित्व गर्छु भने म नेपाल शिक्षक सङ्घको सिद्धान्त र दर्शन चाहिँ कुन राजनीतिक दलसँग मेल खान्छ त्योसँग शुभेच्छा राख्न सक्छु। आरोप के छ भने जस्तै मानौँ शिक्षक सङ्घ भन्ने बित्तिकै काङ्ग्रेससँग जोडिएको छ, नेपाल राष्ट्रिय शिक्षक सङ्घ सङ्गठन भन्ने बित्तिकै एमालेसँग जोडिएको छ, एन्टो भन्ने बित्तिकै माओवादीसँग जोडिएको छ भन्ने जुन आरोप छ नि, यो आरोप बिल्कुल गलत हो। यो बुझेर मान्छेले भनिदिए राम्रो हुन्छ, त्यो पटक्कै होइन। हामी जति पनि क्रियाशील सङ्गठनहरू छौँ, हामीले जुन पार्टीको दर्शन सिद्धान्तलाई आदर्शको रूपमा माना हुन्छौँ, उनीहरूले त्यो आदर्श र सिद्धान्तलाई छोड्यो भने हामी त्यसको विकल्पमा अर्कोलाई रोज्न पनि सक्छौँ। हामी कुनै दलसँग सम्बन्धित छैनौँ। विशुद्ध हामीले ट्रेड युनियन अधिकारको लागि, पेसागत हकहित र पेसागत मर्यादाको लागि हामी लड्ने सङ्गठनको रूपमा मात्रै हाम्रा सङ्गठनहरू हुन्।
हजुरले त्यसो भन्नुहुन्छ, तर यो सङ्घ सङ्गठनहरूलाई चाहिँ माथिको केन्द्रीय नेताको निर्देशनअनुसार फेरि शिक्षकहरू चाहिँ फेरि अगाडि बढ्नुहुन्छ। ल आज कार्यक्रम छ पार्टीको, शिक्षकज्यूहरू चाहिँ यहाँनिर चाहिँ अब भेला भइदिनु पर्यो, यहाँ त्यहाँको गाउँको अभिभावकहरूलाई चाहिँ जम्मा गरिदिनु पर्यो भन्दाखेरि चाहिँ शिक्षकहरू जानुहुन्छ।
होइन, यो देशको परिवर्तनमा सबैभन्दा ठुलो हात टिचरको छ। यो राजनीति परिवर्तन नै साँच्चै भन्नुहुन्छ भने टिचरको कारणले भएको छ भन्दा हुन्छ। हामी त्यो गर्वका साथ भन्छौँ, किनभने 46 सालको आन्दोलनमा जुन बेला पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित थिए, त्यो बेलामा गाउँ गाउँमा सबै सङ्गठन राजनीतिक दलको सङ्गठन जोगाइदिने टिचरहरू हो। टिचरको बलले आएको परिवर्तनलाई चाहिँ सबैले उपयोग गर्ने, प्रयोग गर्ने, अनि त्यो परिवर्तन भइसकेपछि टिचरहरूले त्यसलाई काहीँ न काहीँ उपयोग गरौँ न त, यसलाई पनि हामीले पनि सदुपयोग गरौँ, हाम्रै चाहिँ पसिना बगाएको छ, परिवर्तन आएको छ, यो परिवर्तनसँग हामी पनि जोडेका छौँ, हाम्रो कारणले पनि केही न केही उपलब्धिहरू हासिल भएको छ, अब यसलाई उपयोग गर्नुपर्छ भन्न चाहिँ नपाउने यो प्रतिबन्धात्मक चाहिँ अवस्था अहिले आएको छ। अनि अर्को कुरो के पनि सँगसँगै देखिन्छ त्यहाँनिर तपाईँको भने टिचरहरूलाई आरोप लगाइदिएपछि पुग्ने होइन, प्रत्येक राजनीतिक दल, अब प्रत्येक टिचर समुदायसँग जोडिएको हुन्छ, राजनीतिक दलका नेताहरूभन्दा बढी टिचर चाहिँ नि समुदायसँग जोडिएको हुन्छ। त्यो राजनीतिक दलका नेताहरूले अब कुनै न कुनै आफू निकटका चाहिँ नि टिचरहरूलाई सम्बन्ध त जोसँग नि हुन्छ नि त, तपाईँ र मेरो आत्मीयता हुनसक्छ नि त होइन, अर्कोसँग हुनसक्छ। आत्मीयताको हिसाबले उनीहरूले ल ल मलाई सहयोग गर, आज म त्यहाँ आउँदैछु भन्दाखेरि सहयोग गर्नु त त्यो एउटा मानवीय कर्तव्य पनि हो। एक अर्को विचार मिल्छ, निष्ठा मिल्छ, आदर्श सिद्धान्त मिल्छ भने उसले सहयोग पनि गर्छ। एक अर्को के पनि चाहिँ हो, सत्य कुरा चाहिँ के पनि हो भने टिचरहरूले प्रतिनिधित्व गर्ने कुरा, जस्तै विभिन्न राजनीतिक दलले पेसागत सङ्गठनहरूलाई आरक्षण कोटाहरू दिएको छ। जस्तै हामी शिक्षक सङ्घको टिचरहरूलाई नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन प्रतिनिधि उसको विधानमै व्यवस्था गरेर दिएको छ। हाम्रो चाहिँ विधानले पनि त्यहाँ प्रतिनिधित्व गर्न पाउने छुट दिएको छ। त्यो किन दिएको त भन्दा कम्तीमा शैक्षिक मुद्दाहरू ती पार्टीहरूभित्र प्रवेश गरेर टिचरहरूले शिक्षाको बारेमा बहस गर्छन्, पैरवी गर्छन्, छलफल गर्छन्। शिक्षा नीति कस्तो हुनुपर्छ, शिक्षा ऐन कस्तो हुनुपर्छ, शिक्षाका कार्यक्रमहरू कस्तो हुनुपर्छ, यसले समुदायसँग चाहिँ शिक्षालाई जोड्ने कुरामा एउटा पुलको रूपमा काम गरिरहेको हुन्छ त्यहाँको प्रतिनिधित्वले। अब त्यसलाई गलत ढङ्गले दुरुपयोग गर्नु अलग कुरा हो होइन, सही ढङ्गले सदुपयोग गर्ने हो भने त त्यो त राम्रो कुरा पनि हो नि त। शैक्षिक सुधारको लागि एउटा टिचर लडिरहेको हुन्छ,
पछिल्लो अब हामी कार्यक्रम भन्दै हुन्छौँ। अब अहिले भर्खरकै वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले चाहिँ यो शिक्षामा चाहिँ धेरै राजनीति भयो, शिक्षकको भातृ सङ्गठनहरूको रूपमा अर्थात् शुभेच्छुक सङ्गठन, हजुरहरूको भाषामा शुभेच्छुक सङ्गठनको रूपमा रहेको शिक्षक सङ्घ सङ्गठन र विद्यार्थीको सङ्घ सङ्गठनहरू चाहिँ खारेजी हुनुपर्छ, जसले चाहिँ शुद्ध पेसागत रूपमा मात्रै आफ्नै पेसामा मात्रै सिरियसली अगाडि बढ्नुपर्छ भनेर कुरा उठाइरहनु भएको छ। यो चाहिँ कतिको जायज छ?
यो जायज होइन, यो उठ्नै नहुने कुरा उठिरहेछ। त्यो उहाँले थेग्न सक्नु पऱ्यो नि। ल पेसागत सङ्गठनलाई खारेज गरेर देखाउँदा एकपल्ट कसरी सक्नुहुन्छ?
चुनौती दिनुहुन्छ?
चुनौती दिन्छौँ त हामी, सङ्घर्ष भोलिबाट सुरु हुन्छ। किनभने मैले चाहिँ नि माननीय मन्त्रीज्यूलाई आक्षेप लगाएको होइन, होइन त मन्त्री भन्ने बित्तिकै यो डेमोक्रेसीमा, यो प्रजातन्त्रमा उहाँलाई चाहिँ नि हामीले सबै ईश्वर ब्रह्माजी भनेर मानिदिनु पर्ने पनि छैन। उहाँका गलत निर्णयहरू, गलत अभिव्यक्तिहरूको बारेमा उहाँले पनि स्पष्टीकरण दिनुपर्छ नि होइन। पेसागत सङ्गठनहरू उहाँको कारणले जन्मिया पनि होइनन्, मुलुकको राजनीति अवस्था, मुलुकको शैक्षिक अवस्थाको कारणले जन्मेका हुन् पेसागत सङ्गठन। राज्यले चाहिँ नि बकाइदा अनुमति दिएर, स्वीकृति दिएर दर्ता भएका सङ्गठनहरू हुन्। एउटा शिक्षा मन्त्रीले चाहेर खारेज गर्ने, नचाहँदा राख्ने त यो त राणा शासनको बेला त होइन, पञ्चायतकाल त होइन, होइन। उहाँले सङ्घर्ष थेग्नु पर्यो।
उहाँले भनिदिनु भयो कहाँबाट आउनुभयो, शिक्षा मन्त्री बन्नुभयो, कति महिनाको लागि बन्ने हो, अनि प्याच बोलिदिएर हिँड्नुभयो। अब कुन टिचरसँग उहाँलाई चाहिँ नि रिस उठ्यो, प्रतिशोध साध्नु परेको छ भनिदिनु भयो। तर पेसागत सङ्गठन कुनै राजनीतिक दलले, सबै राजनीतिक दल एक भएर गरौँ भन्यो भने पनि सक्दैन। आजको अवस्थामा पेसागत सङ्गठनहरू अन्तर्राष्ट्रिय ट्रेड युनियनसँग हामी पुग्छौँ नि, अन्तर्राष्ट्रिय लेभलमा यी कुराहरू उठ्छन् नि। EI जत्रा सङ्गठनहरू छन्, करोडौँ शिक्षकहरू आबद्ध भएका विश्व शिक्षक सङ्गठन छ, सार्क शिक्षक फेडरेसन छ। नेपालमा मात्रै हो र पेसागत सङ्गठन भएको? कत्रा कत्रा डेमोक्रेट मुलुकहरूमा कि चाहिँ होइन। अब चाहिँ नि यो एक खालको चाहिँ नि एकदलीय तानाशाही व्यवस्था सुरु भयो भन्न सक्नु पऱ्यो नि त राज्यले। होइन, बहुदलीय व्यवस्थामा त पेसागत सङ्गठन खोल्न पाउने, ट्रेड युनियन अधिकारको लागि आफ्ना सङ्गठनहरू मार्फत आवाज उठाउन पाउने अधिकार त विश्वव्यापी छ त, यो त संसारभरि छ त।
जस्तो प्रहरी नेपाल सरकारकै हो नि, प्रहरी र आर्मी पनि त्यहाँभित्र चाहिँ राजनीति गर्न नपाइने होइन, राजनीतिको भित्र केही छ तर खुल्ला रूपमा त जसरी हजुरहरू सङ्घ सङ्गठन हुन्छ त्यहाँ नआउने, हजुरहरू पनि सरकारकै एउटा घटक हो, सरकारकै कर्मचारी हो। त्यो हुँदाखेरि चाहिँ त्यहाँभित्र पनि निश्चित विशुद्ध रूपमा शिक्षकहरूको विद्यार्थीको हकहितको लागि मात्रै, विद्यार्थीकै पेसामा मात्रै के अरे कन्सर्न भएन, हुनु भएन भन्ने खालको कुराहरू गर्नुभएको छ नि त।
होइन, त्यो चाहिँ एउटा लगाउने आरोप मात्रै हो। हेर्नु, सामुदायिक विद्यालयको उत्पादन मलाई लाग्छ अहिलेको शिक्षा मन्त्री, अहिलेका राजनेताहरू सबै सामुदायिक विद्यालयका उत्पादन हुन्। त्यहाँ सामुदायिक विद्यालयमा पढ्ने, पढेर सिकेर गइसकेपछि अनि त्यहीँ फर्केर गाली गर्ने हो र?
आफ्नै कुरोलाई।
यो त एउटा नेपाली उखान छ नि, तपाईँको चाहिँ नि जुन थालमा खायो त्यही थालमा चुठ्यो भने जस्तो नि, त्यो चाहिँ नि के गरिसक्यो अनि दैलो देख्यो भने जस्तो। हामीले चाहिँ नि पहिले त्यत्रो दुःख सङ्घर्षमा चाहिँ नि टिचरहरूको यत्रो सहयोग आएर उहाँहरू त्यो ठाउँमा पदासीन हुन पुग्नुभयो, अनि उहाँ पुगिसकेपछि फर्केर तल पस्दा भनेर चाहिँ नि हानिदिने हो। हेर्नुहोस्, त्यो खोलो तर लौरो बिर्स्यो भने जस्तो, त्यो त सम्भवै छैन। टिचरहरूले कहाँ बिगारेको छ, के बिग्राएको छ ल? सामुदायिक विद्यालयको शिक्षकले बिगारेको कुरा यो टु the point भनौँ त के चाहिँ बिगारेको छ टिचरहरूले? अहिले तपाईँ देख्नु भएको छ विभिन्न लोकसेवा आयोगमा सामुदायिक विद्यालयको उत्पादनको वर्चस्व छ। विभिन्न आयोगहरू हेर्नुहोस्, अहिले शिक्षक सेवा आयोग भर्खर मात्रै, हिजो मात्रै अस्ति मात्रै पोस्टिङ भएको छ, सबै सामुदायिक विद्यालयको उत्पादनहरू नै भइरहेछ। निजीमा पढ्ने त कहाँ पलाइन्छ कहाँ पलाइन्छ। साँच्चै भन्नुहुन्छ भने देशको राष्ट्रियता जोगाएकै सामुदायिक विद्यालयको उत्पादनले छ। तपाईँको निजी विद्यालयका उत्पादनहरू कहाँ छ अहिले हेर्नुहोस् त, खोज्नु त नेपाली बजारमा कहाँ छ, कुन कलेजमा छ?
विदेशमा छ है।
अलिकति जिपिए राम्रो आउने बित्तिकै उडिहाल्छ त विदेशतिर, नेपालमा त छैन। राज्य थेगेको, मुलुक थेगेको, मुलुक सञ्चालन गरेको, समुदाय थेगेको सम्पूर्ण सामुदायिक विद्यालयको उत्पादनले मात्रै छ। हेर्नुहोस्,
अब दुधौलीको कुरा फर्किन्छ फेरि। दुधौलीको कुरा गर्दाखेरि चाहिँ हजुरले भर्खर उठाउनुभयो, यो भर्खरै चाहिँ शिक्षा सेवा आयोगको कुरा गर्नुभयो। शिक्षा सेवा आयोगको पदस्थापन भएर सुरु पनि भइसकेको छ। तर त्यो गुणात्मक रूपमा दुधौली नगरपालिकाभित्रकै कुरा गर्दा चाहिँ दुधौली नगर जुन खालको अपेक्षित रूपमा हुनुपर्ने थियो त्यत्रो 50जना शिक्षकहरूमा पनि जम्मा 8-10 जना मात्रै निस्किनुमा चाहिँ सबै पश्चिम अर्थात् बाहिरको हाबी भयो भन्ने खालको कुरा। हाम्रो दुधौली नगरपालिकाभित्र शिक्षकको गुणस्तर चाहिँ यसले पनि यो पनि एउटा ऐना हो भनेर भन्छन्। दुधौली नगरपालिकाभित्रको गुणस्तर चाहिँ अलिक कम भएको हो अन्यको तुलनामा।
त्यो त्यसरी पनि नल्याउँ, किनभने प्रतिशतको आधारले तपाईँको दुधौलीको अहिलेको स्थायी सेवामा प्रवेश गर्ने प्रतिशत राम्रै हो होइन। अब यो चाहिँ एउटा सङ्ख्यात्मक रूपमा जति भयो, विज्ञापन ओपन भयो, बाहिरकाले पनि खुल्ला प्रतिस्पर्धा आउन पाउँछन्। उनीहरूले अलि बढी मेहनत गरे, यहाँका अरू साथीहरूले कम मेहनत गरे भनौँ, तर प्रतिशतको हिसाबले त्यति कम मानिँदैन। तपाईँको 52 जनामा 8-10 जना त कम्तीमा यहीँको छन् नि त, 10 जनाभन्दा बढी यहीँको छन्। त्यसलाई प्रतिशतको हिसाबले ठिकै मानिन्छ, मेरो बुझाइमा चाहिँ त्यो हो। र अर्को प्रचलन के पनि छ भने खास गरी त्यो हामीले टिचरलाई मात्रै जोगाइराख्नु पनि पर्दैन। खास गरी करारमा रहेका टिचरहरू जो विभिन्न माध्यमबाट करार क्षेत्रमा सेवा प्रवेश गर्नुभएको हुन्छ, उहाँहरू अलि बढी केयरलेस के, उहाँहरूले आफ्नो पेसालाई चाहिँ स्थायी बनाऊँ, आफ्नो पेसालाई चाहिँ नि अब स्थायी रूपमा चाहिँ नि अघि बढ्नुपर्छ भन्ने चिन्ता कम भएको चाहिँ देखिन्छ। उहाँहरूले अलि मेहनत गर्नुपर्छ। शिक्षक सेवा आयोगको तयारी उहाँहरूले गर्न सक्नु भएन कतिपय उसमा। कति अहिले देख्नुभयो नि त तपाईँको 47-47 जना टिचरहरू पेसाबाटै बाहिरिनु पर्ने अवस्था आयो होइन। उहाँहरू त्यो पेसामा रहेकै अवस्थामा उहाँहरूले अलिकति मेहनत गराए भएदेखि उहाँहरू त्यहीँ स्थायी हुन सक्नुहुन्थ्यो। त्यो कमी कमजोरी छ। अब त्यो व्यक्तिले गरेको कमी कमजोरीलाई समग्र दुधौली शिक्षाको कमजोरी, गुणस्तरको कमजोरी भनेर दाँच्न पनि अलि नमिल्ला होइन।
अब अन्तिममा चाहिँ एकदमै थोरै सटिकमा दिनु होला, दुधौली नगरपालिकाभित्र हजुर एउटा लामो समय प्रधानाध्यापक पनि हुनुभएको छ, यो हामी फिल्म हेर्छौँ, गीता रानीको कुरा धेरै उठाउनु मन लाग्यो। शिक्षक प्रधानाध्यापक चाहिँ त्यो गीता रानी जस्तो स्ट्रङ चाहिँ किन हुन नसकेको कि
यस्तो छ, त्यो एउटा फिल्मसँग जोड्ने कुरा त ठिकै छ, फिल्म त एउटा चाहिँ कल्पनाबाट बगेको चिज हुन्छ, तर त्यसले धेरै सकारात्मक सन्देशहरू दिएको छ।
परिकल्पना? हजुर
मैले पनि दुई तिनपल्ट हेरेको छु। त्यो स्ट्रङ बन्न नसक्नुको कारण तपाईँको नीतिगत कुराहरू हो।
हजुर।
किनभने एउटा प्रहलाई, एउटा प्रधानाध्यापकलाई त्यो विद्यालय सञ्चालनका सम्पूर्ण अधिकारहरू दिने हो भने विद्यालय चल्छ नि, राम्रो चल्छ, राम्रो व्यवस्थित हुन्छ। तपाईँको आउँछ त निजीको र सामुदायिकको तुलना गर्दाखेरि निजीको प्रिन्सिपलले त्यहाँ जस्तो सुकै कठोर निर्णय गर्न आफै सक्षम छ, तर सामुदायिक विद्यालयको त सक्दैन। हेर्नुहोस्, त्यतिसम्म कि एउटा निजीमा भर्ना गरेका टिचरलाई त्यो प्रधानाध्यापकले भने बेला निकाल्न सक्दैन, होइन?
निकाल्न
निकाल्ने कुरा राम्रो त होइन, निकाल्न त राम्रो कुरा त होइन, तर उसले काम गरेन, जिम्मेवारी बोध गरेन, जिम्मेवारी वहन गरेन भने उसलाई अलिकति भने पनि एउटा प्रधानाध्यापक प्रशासकको हिसाबले थोरै भने पनि पनिसमेन्ट दिन त पाउनु पर्ने नि, त्यो पनि छैन।
जागिरसम्म कटाइ गर्न सक्छ।
विद्यालयमा विद्यालय कर्मचारीहरू हुन्छन्, कति ठाउँमा तपाईँ देख्नु भएको छ, त्यो चाहिँ नि विद्यालयको चाहिँ नि कर्मचारी भनौँ न, सहयोगी, त्यो सहयोगीलाई तपाईँ प्रधानाध्यापकले काम अराउन सक्दैन। त्यो अन्य कुरा त छोडिदिनुहोस्, सेवाबाट उसलाई बर्खास्त गर्ने त कुरै छोडिदिनुहोस्, सक्दैन। एउटा टिचरलाई उसले अलिकति जिम्मेवारी दियो भने र त्यो टिचरले टेर दिएन भने त्यो टिचरलाई अलिकति ट्र्याकमा ल्याउन सक्ने अवस्थाको प्रभाव छैनन् अहिले कहीँ पनि। टेर दिँदैन, एउटा टिचरले टेर दिँदैन। अलिकति तपाईँले भने जस्तो यहाँनिर राजनीति विकृति यहाँनिर छ, किनभने ऊ काहीँ न काहीँबाट संरक्षित छ। अनि उसले यो हेडमास्टर के हो र, यो प्रधानाध्यापक के हो र, म पावर देखाउँछु भन्छ, ऊ अर्कै शक्ति केन्द्रतिर जान्छ र त्यो कतिपय ठाउँ त उस्तै परे हेडमास्टरै खुसाइदिन्छ, होइन? त्यो एउटा पीडा हो। त्यसलाई अलिकति स्ट्रङ बनाउनु चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा उनीहरूलाई बलियो बनाउनुपर्छ, जिम्मेवारी दिनुपर्छ, विश्वास गर्नुपर्छ है। अहिले त तपाईँको कता न कता प्रभावप्रति विश्वास नभएको अवस्था पनि छ के, प्रभावलाई विश्वास गर्नुपर्छ, किनभने त्यो विद्यालयभित्रको शैक्षिक संसार त उसैले सञ्चालन गरिरहेछ नि त। त्यो गरियो भने राम्रो हुन्छ।
अन्तमा चाहिँ अब केही छ त्यस्तो मैले सोध्न बिर्सेको र अभिभावक, समग्र अभिभावकलाई भन्नै पर्ने छोटोमा?
अब अभिभावकलाई भन्ने कुरा त्यही हो, अभिभावक सचेतना कार्यक्रम मार्फत अभिभावक पनि सचेत बनिदिनु पर्यो। सामुदायिक विद्यालय हाम्रै समुदायभित्र सञ्चालन भएका विद्यालयहरू हुन्, तिनीहरूलाई के गर्दा राम्रो हुन्छ, के गर्दा उपलब्धिमूलक बनाउन सकिन्छ, अभिभावकको चाहिँ नि सम्पूर्ण रूपमा सहयोग आवश्यक हुन्छ। र विद्यालयका आर्थिक शैक्षिक गतिविधिहरूमा यहाँहरूले हामीलाई बेला बेलामा सूचना दिनुभएको छ, सुसूचित गराउनु भएको छ, त्यसको प्रति तपाईँहरू सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै आभार प्रकट गर्छु।
धन्यवाद रोहित सर, यहाँसम्म बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँप्रति, तपाईँको रेडियोप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मावि पचरुखीका प्रधानाध्यापक प्रेमप्रसाद भट्टराईज्यू। उहाँसँग हामीले समसामयिक रूपमा जुन विद्यार्थी भर्ना अभियानको बारेमा कुराकानी गऱ्यौँ, कसरी गुणस्तर अवकाशमा सकिन्छ भन्ने कुराको बारेमा छलफल गऱ्यौँ। के कति प्रश्नको जवाफ पाउन सफल भयो भएन त्यसको सम्पूर्ण जिम्मेवार तपाईँहरूलाई छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। दुधौली एफएम 97.2 मेगाहर्ज सुन्दै गर्नुहोला। हजुरको दिन शुभ रहोस्।